6 वर्षदेखि करोडौँको बसहरू यत्तिकै थन्किएर बसिएको थियो। अब अचानक चलाउन किन आदेश दियो त अहिलेको सरकारले? साँचो कुरा तपाईँहरूलाई थाहा छ? नमस्कार साथीहरू, अहिले म आएको छु लुम्बिनीमा, जहाँ बसहरू अहिलेसम्म थन्किएर बसिएको छ। जुन मेरो यो साइडमा देख्दै हुनुहुन्छ हजुरहरूले, यो बसहरू अहिले चाहिँ एकदम कम छ। जुन समाचार चाहिँ हाम्रो सरकारले समाचार हालेको चाहिँ लगभग 3-4 दिन अगाडि हो। 3-4 दिन पछि बल्ल म आएको छु। अहिलेभन्दा 4-5 वर्ष अगाडिदेखि चाहिँ मैले यो बाटो हिँड्दाखेरि चाहिँ बसहरू एकदम इलेक्ट्रिक बस, इलेक्ट्रिक गाडीहरू चाहिँ थन्केर बसिरहेको देखिरहेको थिएँ। र अचानक त्यो न्युज आएपछि म लगभग 4-5 दिनपछि चाहिँ यहाँ अवलोकनको लागि आउँदाखेरि चाहिँ बसहरू चाहिँ अहिले 4-5वटा मात्रै छ भने भेन चाहिँ यो इलेक्ट्रिक एउटा मात्रै देखिरहेको छु। अरू चाहिँ सायद सञ्चालनमा सुरु भइसकेको छ जस्तो लागेको छ मलाई चाहिँ। 5वटा इलेक्ट्रिक बस र 14वटा भेन एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा ल्याएको तर प्रयोगमा नआएको यो बसहरू एक्कासी सञ्चालनमा आइसकेको छ भन्ने खबर सरकारले दिएको छ। म आउँदाखेरि पनि सञ्चालनमा भयो जस्तो लागेको छ मलाई पनि, एक्ज्याक्ट मलाई पनि थाहा छैन, किनभने बसहरू जति थन्केर बसेको थियो पहिला, अहिले त्यति बसहरू थन्केर बसेका छैनन्। यो चाहिँ एउटा चार्जिङ स्टेसन पनि हो लुम्बिनीमा रहेको, जहाँ बसहरू चार्जिङ गर्नको लागि पनि उभाउने गरिन्छ, चार्ज गरिने गरिन्छ। यसको ठ्याक्कै कहाँनिर राख्छ बस भनेर मलाई थाहा भएन। मैले चाहिँ यही चार्जिङ स्टेसनमा देखिरहेको हुन्थेँ पहिल्यैदेखि, अनि म पनि अहिले चार्जिङ स्टेसनमै आएको छु। यहाँ अटोहरू चाहिँ पार्किङमा, कोही चार्जिङमा छन् भने बसहरू पनि चार्जिङमै लगाइरहेको छन्। जहाँसम्म लाग्छ मलाई यो सञ्चालनमा चाहिँ आइसकेको छ, किनभने नत्र भए पहिला यति धेरै बसहरू थियो। यता पनि छ पार्किङ एरिया चाहिँ, जुन पुरै खाली छ, पहिला पुरै भरिएको थियो। तर म समाचार गर्ने व्यक्ति त होइन, यत्तिकै अवलोकन गर्न चाहिँ आएको, हामी खास घुम्न आएको हो लुम्बिनी चाहिँ। अनि यो न्युजमा आएको भएर चाहिँ यो कुराहरू पनि देखाऊँ, कति मान्छेहरूलाई थाहा नहुन सक्छ नि त, त्यही भएर यही लुम्बिनी घुम्न आएको बेलामा यसको बारेमा पनि भिडियो बताइदिउँ, हजुरहरूलाई जानकारी दिउँ भनेर चाहिँ यो कुराहरू चाहिँ मैले देखाएको हो। यत्रो बस किन रोकियो त बस चल्नको लागि? के पैसा खेर गएको हो कि मेन्टेनेन्स बिग्रिसकेको हो यति चाँडै नै? गाइस, बसहरू चाहिँ देख्न सक्नुहुन्छ, कतिवटा 4-5वटा छ है। अनि बसको डिजाइन पनि एकदम राम्रो छ। लुम्बिनी प्रदेश हाम्रो ट्याक्कै दामी लाखा, यो गाडी पनि दामी लाखा। अङ्कलले चाहिँ चार्ज गर्दै हुनुहुन्छ। अङ्कल, यो छोपो त मोबाइल, यो यहाँ चार्जिङ हजुरको खोलेको चाहिँ कति वर्ष भयो थाहा हजुरलाई?
है।
यो चार्जिङ स्टेसन खोलेको कति वर्ष भयो थाहा? थाहा छैन। हजुरले चार्ज गर्न आएको कति भयो यहाँ?
जति एक महिना।
एक महिना जति भयो। अनि यो बस स्टेसनमा यो बसहरू सञ्चालनमा छन् अहिले? कति भयो सञ्चालनमा हुन थालेको?
धेरै दिन भयो।
धेरै दिन भयो कि वर्ष महिनै भयो?
वर्ष से
वर्ष भयो भनेपछि पहिलेदेखि चलिरहेको थियो। यो चाहिँ एउटा चार्जिङ स्टेसन मात्रै हो। अनि यहाँको बसहरू यहीँ रहिरहन्छ कि अरू ठाउँमा? यहीँ राख्ने, यहीँ चार्जिङ गर्ने, यहीँ चल्ने। यसको काउन्टर चाहिँ त्यो हो। ए हजुरले यो चार्ज गर्ने बापत पैसा बुझाउनुपर्छ है।
हाँ।
कति लाग्छ चार्जको पैसा?
100 रुपये।
100 रुपियाँ फुल चार्ज? फुल चार्जको 100 रुपियाँ?
100 रुपये।
सस्तै रहेछ त है।
सस्ते का अब ज़्यादा से ज़्यादा हम लोगों का चार्ज बहुत ज़्यादा खींच लेता है तो 70-80 रुपया, 70 रुपया, 80 रुपया खींचता है चार्ज। चार्ज में नहीं, इसमें लाइट नहीं।
यहाँ लगभग कतिवटा बसहरू छन्? यति हो कि अझै बढी छन्?
हाँ, होला ना तर अब कहूँ गए होला।
भनेपछि सञ्चालनमा त पहिल्यैदेखि भएको हो यो, अहिले होइन, जमानादेखि भएको हो लगभग।
हाँ।
यहाँ ल्याएको त लगभग 6-7 वर्षभन्दा पहिला होइन यो बसहरू ल्याएर राखेको? पहिल्यै हो नि होइन, जमानामै हो नि है। सञ्चालनमा आएको पनि लगभग 1-1.5 वर्षभन्दा बढी भयो भन्नुभएको छ उहाँको हिसाबले चाहिँ।
न्युजमा त अनि आएको थियो त।
न्युजमा चाहिँ आएको थियो, यो सत्यता हो कि के हो भन्ने कुरा हजुरलाई पनि भयो नि त। अनि यहीँको मान्छेलाई पनि सोध्यो, अब हुन्छ नि त मान्छेलाई त के थाहा, मान्छेलाई मुर्गा हान्नलाई पनि न्युजले भन्न सक्छ नि त। यहीँ आएपछि बुझिन्छ। अब उहाँलाई पनि जे थाहा त्यही भन्नुभयो, अब थाहा नभएको कुरा नि हुनसक्छ। बसको अवलोकन गरौँ, बस चाहिँ एकदम दामी छ क्या। तर यो बसहरू चाहिँ हामीले यस्तै बस त्यो उताको बोर्डरदेखि यता भैरवातिर के अरे उता बुटवलसम्म नै जान्थ्यो है। यस्तै होचो होचो देखिन्थ्यो नि त, अगाडिदेखि पनि चढ्न मिल्ने, पछाडिदेखि पनि चढ्न मिल्ने, ट्याक्कै त्यो विदेशी सिस्टम छ क्या। बस चाहिँ हेर्दाखेरि पनि दामी छ। अहिले चाहिँ यहाँमा 1 2 3 5 6वटा जति छ बस, गर्नु भने ट्याक्कै 6वटा जति छ बसहरू चाहिँ। अनि यहाँको चार्ज गरे बाबत चाहिँ उहाँहरूले पैसा तिर्न पर्ने चाहिँ त्यहाँ स्टेसन छ। अनि चार्जिङ स्टेसन चाहिँ यति नै हो, अरू चाहिँ बसहरू हामीले केही पनि देखेन। भेन एउटा मात्रै छ।
भेन उता पनि रहेछ, दुईवटा भेन रहेछ। अब सञ्चालनमा आएको चाहिँ जमानादेखि हो भन्नुभयो बुवाले चाहिँ, एक देश वर्ष अगाडि चाहिँ। त्यही नै हो, हामी अब यसो अलिअलि घुम्छौँ र अनि हामी पनि फर्किन्छौँ है त गाइज। तर यो गाडी सञ्चालनमा आएको त भन्ने हो गाई, तर सञ्चालनमा आए जस्तो चाहिँ देखिन्न कि। हेर्नु न, यसको मेन्टेनेन्स बिग्रिए जस्तो देखिन्छ, कतिको कुनैको हावा नभए जस्तो, कुनै तोडफोड भए जस्तो होइन, कुनै चाहिँ सफाइ नगरे जस्तो देखिएको छ। अब सञ्चालनमा आएको भए त मेन्टेनेन्स पनि हुनपर्ने गाडीको होइन र। त्यो हेर्दाखेरि चाहिँ मेन्टेनेन्स ल हेर्नु न, यहाँ फोहोर कस्तो छ गाडी होइन, चले जस्तो छ त यो गाडी छैन नि त। यो गाडी चाहिँ अगाडि चाहिँ टल्के रहेछ, पछाडि चाहिँ फोहोर फोहोर रहेछ। अनि यो चार्जिङ स्टेसन चाहिँ भक्कु रहेछ यार, यो चाहिँ दामी छ, फरक फरक टाइपको दामी दामी लाग्यो मलाई नि। ठिकै छ, लुम्बिनीमा ट्याक्क 0.5को भ्यू हेर्नुभयो भने ट्याक्क यस्तो टाइपको छ। हामी चाहिँ यसो अलिअलि हेरियो, अब चाहिँ हामी यसो व्हाइट टेम्पल जाने उता। अब व्हाइट टेम्पल यतै हो, यही बाटो जानु मिल्छ व्हाइट टेम्पल पनि ट्याक्क यहाँदेखि चाहिँ। ऊ देखिएछ यहाँदेखि ऊ व्हाइट टेम्पल, ऊ त्यही हो गाइस, व्हाइट टेम्पल चाहिँ ट्याक्क यहाँदेखि देखिएछ। अनि यहाँ चाहिँ अटोहरू चार्जिङ पनि भइरहेको छ, चार्जिङ गर्दै हुनुहुन्छ अटोहरू। सो गाइस, हामीले त्यहाँको स्टेसन हेऱ्यो नि, त्यो बाटो अगाडि जाँदाखेरि व्हाइट टेम्पल जाने बेलामा ट्याक्कै यो बाटो पर्छ नि त। ट्याक्कै यो बाटोदेखि सिधै आउनुभयो भने ट्याक्कै यस्तो देखिरहेको छ नि यो सिन। यो सिन हेर्नु त कति राम्रो देखिरहेको छ है। हो, यो सिनभित्र चाहिँ हामी छिर्दैछौँ, कस्तो रहेछ भनेर म पनि यहाँभित्र छिरेको थिएन, के छ कस्तो छ भनेर। सिन चाहिँ एकदम बबाली देखिरहेको छ, पिसफुल देखिरहेको छ। हेर्नु त ट्याक्क दरबारभित्र छिरे जस्तो देखिरहेको छ। यहाँ चाहिँ एउटा पोखरी रहेछ है गाइज, त्यो पोखरी चाहिँ हामी हेर्दैछौँ के छ कस्तो छ भनेर। त्यसले चाहिँ त्यहाँ अवलोकन गर्दैछ पोखरीको। अघि यहाँभित्र छिरेको थिएनन्। अनि यहाँ चाहिँ यस्तो टाइपको हो नि त, पोखरी कति फोहोर भएर रहेछ यार,
हेर न फलेआसहरू तिनीहरू
लास्टै फोहोर भएछ। ए, वहाँ चराहरू हाँसो के हो, खोल्या छ क्या होइन, चराहरू पनि त्यहाँ रहेछन् है।
हाँस
ट्याक्क लाएर ट्याक्क पिसफुल छ कि, कस्तो आनन्द टाइपको छ। माथि चन्द्रमा देखिन थाल्यो अब चाहिँ अहिले ट्याक्क लाएर यस्तो दामी रहेछ यो लोकेसन। यो लोकेसनमा चाहिँ हामी पनि पहिला पनि आएको थिएनौँ के, त्यो योपालि चाहिँ अब घुम्नै आएको हो, अवलोकन गर्ने आएको भनेर पसौँ भनेर पसियो। यसलाई सरसफाइ गऱ्यो भने झाडीसाडी फाल्यो भने चाहिँ अझै देखिन्थ्यो कि यो एरिया पनि। यो काटेर यो लास्टै फोहोर भयो नि त ताल चाहिँ होइन, लास्टै जम्मा पानी ताल परेर त्यो फोहोर भयो क्या। सफा भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो। ट्याक्क हिँड्नै मिल्ला जस्तो भयो, लेदो जमेको होला यो। त्यसो अब चाहिँ हामी उता व्हाइट टेम्पलतिर जान्छौँ, के कस्तो छ त्यसपछि निक्लिन्छौँ हामी। हामी चाहिँ व्हाइट टेम्पल चाहिँ आइसकेको छौँ, हाम्रै अगाडि छ व्हाइट टेम्पल चाहिँ, यसो देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ चाहिँ लोटस फुलहरू पनि टन्नै छन् है। हामी यो लोटस फुलहरू चाहिँ टिप्न चाहिँ मनाइ छ, पुरै नोटिस बोर्डहरूमा नोटिस छ भने यहाँ टुरिस्टहरू घुम्नको लागि इन्डियादेखि पनि आउनुभएको रहेछ भने ट्याक्क लाएर यही नै हो हाम्रो व्हाइट टेम्पल। त हामी त्यो माथि त्यो मान्छे हुनुहुन्छ नि, हो त्यहाँसम्म चाहिँ जान मिल्छ, त्यहाँभन्दा माथि जान मिल्दैन। त्यहाँ सायद टिकट सिकट बनाउँदै हुनुहुन्छ होला। यस्तो दामी छ। अनि यहाँको लोकेसन पनि राम्रो छ, यहाँको पुरै घाँसहरू पनि काटेर च्याट्ट पारेर दामी तरिकाको छ भने यता चाहिँ यो क्यान्टिन हो, यो यताको भाग चाहिँ नास्ता सास्ता खानको लागि भने यो चाहिँ पार्किङ एरिया भइहाल्यो हाम्रो चाहिँ। अनि यो चाहिँ मेन गेट यहीँदेखि जाने हो। यहाँ एउटा पेलाम धारा पनि छ, यो धाराको पैसा तिर्न पर्दैन।
मुख धुन बनाउँदा।
मुखसुक धुन हो, ल यो चाहिँ मुखसुक धुन जान थाल्यो है। यही नै हो फाइनल्ली व्हाइट टेम्पल चाहिँ हाम्रो एकदमै बबाल नेपालको सुन्दरता एकदम नेपाललाई झल्काउने लुम्बिनी पनि एउटा एकदमै ठुलो पर्यटन क्षेत्र हो, जहाँ विदेशदेखि धेरैभन्दा धेरै टुरिज्महरू एकदम धेरै भेटिन्छ। त्यही भएर पनि म आफै लुम्बिनी प्रदेशमा पर्छु र आफ्नै लुम्बिनीलाई प्रमोट गरेन भने म के काम भनेर पनि आज म आएको हो। आज म सबै मन्दिरहरू चाहिँ घुम्दिनँ गएर चाहिँ आज म यही व्हाइट टेम्पल मात्रै पसेको छु।
यदि हजुरहरूले कमेन्टमा लुम्बिनीको फुल भ्लग चाहियो भन्नुभयो भने मैले लुम्बिनीमा रहेको सबै मन्दिरहरू घुमेर हजुरहरूलाई एउटा राम्रो भ्लग बनाएर देखाउनेवाला छु। हजुरहरूको प्रतिक्रिया के कस्तो आउँछ त्यही आधारमा मैले भिडियो चाहिँ बनाउनेवाला छु है त गाइज। आजलाई व्हाइट टेम्पलसम्मको मात्रै भिडियो छ, अब सानो सिनेमेटिक हाल्छु, सिनेमेटिक हेर्नु होला त गाइज।